जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा आवाज उठाउनलाई जेल हालिन्छ त्यो देश चाहिँ अपराधीले सञ्चालन गरेको हुन्छ भन्ने एउटा मान्यता छ सभामुख महोदय। हामी लगभग त्यही दोहनकारी राज्यमा पुग्या हो त। एउटा मेरो प्रश्न, गभर्नर खै गभर्नर? मौद्रिक नीति आउने बेला गभर्नर खै? भागबन्दा? अस्ति समाचारमा सुने मन्दिर समेत भागबन्दा हुन थाल्यो अरे। कस्तो दुःखको कुरा। मन्दिर त भागबन्दा गर्नु होला तपाईँहरूले, तर आस्था गर्न सक्नुहुन्न। नोटबाट आफ्नो नीति तथा कार्यक्रमको यो छलफलमा भाग लिन चाहन्छु। कृषि अधिकृत प्रवेश देवकोटाले हरिहरपुर गढी गाउँपालिकामा खेर गइरहेको खोला बगरलाई प्रयोगमा ल्याएर करिब 4000 केजी खरबुजा फलाएका छन् र 10,000 बिक्री पनि भइसकेको छ। सो युवाहरूले, उद्यमीहरूले आफ्नो कामहरू गरिरहेका छन्। मलाई कस्तो लाग्छ भन्दा सम्मान्य सभामुख महोदय, यो देश अब यो पुरातन शैली, पुरातन नेतृत्वबाट बन्छ भन्ने आशा छैन मलाई। नबिगारिदिए पुग्छ भन्नेमा पुगिसकेको छु म। नबिगारिदियो भने पनि युवाहरूले आफै बनाउँछन् र उहाँहरूप्रति उहाँहरू बाधक मात्र नभइदिए पनि उद्यमीहरूले काम गर्न सक्छन् भन्ने कुरा पनि म यहाँ दर्ज गर्न चाहन्छु। आज नीति तथा कार्यक्रमको छलफलको लागि उपस्थित हुँदै गर्दाखेरि यो 155 बुँदाको 56 पेजको यो पुस्तकमा नीति के हो, कार्यक्रम के हो नै छुट्याउन नसक्ने खालको छ सभामुख महोदय। यो कस्तो भन्दा पहिलाकै कपी पेस्ट गरेर ल्याएको होइन, त्यसमा गुदी कुरा केही पनि छैन, यसले समाधानहरू दिने खालका कुराहरू केही पनि छैन। मैले तयारी गर्दाखेरि यसका समस्याहरू मैले के देखेको छु भन्दा यो यथास्थितिको निरन्तरता मात्रै देखेको छ। मैले अघि नै भनिहालेँ, नीति कुन हो, कार्यक्रम कुन हो छुट्याउनै नसक्ने खालको पुरानै धर्रामा आधारित छन्। नवीनता र परिवर्तनको यसमा अभाव छ, अहिलेको सापेक्षताको पनि अभाव छ। 2 नम्बरमा अर्थतन्त्रप्रति चिन्ता नै नभएको जस्तो देखिया छ सरकारको, होइन। अहिलेको आर्थिक मन्दीलाई सम्बोधन गर्ने सरकारको कुनै पनि प्रभावकारी खालको प्रेरणादायी कदमहरू चाल्ने खालको कुराहरू केही पनि आएको छैन यसमा। 3 नम्बरमा युवा पुस्ता र भविष्यप्रतिको बेखबरपन। नीति तथा कार्यक्रमले आजको युवाको सोचलाई आवश्यकता र प्रविधिमा आधारित विश्वसँगको दिशासँग मेल खाने कुराहरू केही पनि देखाएको छैन। खालि त्यो सतही हिसाबले भनौँ न जेनजी पुस्ताको कुरा चाहिँ गरिसक्यो, तर अहिलेको सरकारले अब त एल्फा जेनेरेसन, बेटा जेनेरेसनसम्म पुगिसक्यो भन्ने चाहिँ छैन। सो कपी पेस्ट मात्र गरेको छ, त्यसमा तपाईँको गहिराई डेप्थहरू केही पनि छैन। 4 नम्बरमा दूरदृष्टि र आत्मनिर्भरताको अभाव पनि देखिएको छ। कसरी अब स्वावलम्बी अर्थतन्त्र बनाउने भन्ने कुराहरू केही पनि छैन। पूर्वाधार, आत्मनिर्भर अर्थतन्त्र र नवप्रवर्तनको खाका नै देखिएको छैन, स्पष्ट खाकाहरू केही पनि देखिएको छैन। 5 नम्बरमा कार्यान्वयनको कमजोर श्रृङ्खला। मैले अनुभव गरेँ के भन्दा सरकारसँग पैसा खर्च गर्न सक्ने क्षमता नै छैन। जहिले पनि तपाईँहरूले हेर्नुभयो भने आर्थिक वर्षको अन्त्यतिर मात्र हतार हतारमा त्यो बजेटहरू असाढको बाढी पानी आइरहेको टाइममा बाटो पिच गर्ने खालको हाम्रो संयन्त्र छ। त्यसले तपाईँको कसो भन्दा उत्पादनलाई बजारसँग जोड्ने नीतिहरू पनि केही पनि छैन, होइन, र खर्च गर्ने प्रणाली पद्धतिहरू पनि छैन। सो मलाई के लाग्छ भन्दा सरकारले पहिला सुरु चाहिँ आफ्नो खर्च गर्न सक्ने क्षमता, किन भन्दा एउटा बजेट भनेको चाहिँ वर्षभरिको आर्थिक कानुन पनि भएकोले गर्दा त्यो खर्च गर्न सक्ने प्रणालीहरू विकास गर्न सक्नुपर्छ। यो यति कुरा निवेदन गरेर म खालि फेरि विरोध मात्र अथवा यो मात्र त्यो आफ्नो प्रतिपक्षको भूमिका मात्र होइन कि यसका समाधानहरू पनि यसरी हेर्न सक्नुपर्छ भन्ने कुराहरू पनि यहाँ निवेदन गर्न चाहन्छु। समय सापेक्ष नीति निर्माण गर्न सक्नु पर्छ। वर्तमान अवस्था, प्रविधि र भविष्यका सम्भावनाहरूलाई ध्यानमा राखी नवीन, वैज्ञानिक र समसामयिक अपनत्व हुने गरी यो आर्थिक नीति बन्न सक्नुपर्छ। आर्थिक पुनरुत्थानका लागि स्पष्ट खाका, उत्पादनमुखी लगानी, स्थानीय उद्योग प्रवर्धन, रोजगारी सृजना र उद्यमशीलता विकासमा केन्द्रित योजनाहरू अथवा त्यसलाई सहजीकरण गर्ने खालको नीति र कार्यक्रम आउन सक्नु पर्थ्यो। 3 नम्बर, युवा र प्रविधिलाई प्राथमिकता। नीति निर्माणमा युवा पुस्ताको आवाज समेट्ने डिजिटल ट्रान्सफर्मेसन, स्टार्टअप संस्कृतिलाई प्रोत्साहन गर्नुपर्छ। स्टार्टअप भनेको कसो भन्दा त्यो लघु तथा घरेलु उद्योगको मात्र स्टार्टअप होइन। सूचना प्रविधिका जुन अहिले प्रधानमन्त्रीज्यूले अन्तरिक्षमा पनि अब हामी हस्तक्षेप गर्दैछौँ भनेर त्यसका स्टार्टअपहरू चाहियो क्या। प्रधानमन्त्रीज्यूले स्टार्टअप भने त्यो अन्तरिक्षमा सेटेलाइट पठाउने भने तिहारमा बियरको सिसीमा रकेट बालेर उडाउनलाई चाहिँ अन्तरिक्षमा पठाउने भन्ने ठान्नु भएको जस्तो लाग्छ क्या मलाई। त्यसको लागि पूर्व तयारीहरू एकदम धेरै गर्नुपर्ने छ क्या। त्यसको लागि भनौँ न प्रविधिदेखि लिएर त्यो जनशक्तिदेखि लिएर त्यसका स्रोत साधन, कच्चा पदार्थ, यो सबै कुराहरू आउँछ भन्ने त्यो बृहत एउटा प्लान नै चाहिन्छ। 4 नम्बरमा पूर्वाधारमा दीर्घकालीन सोच। अल्पकालीन परियोजना भन्दा दीर्घकालीन पूर्वाधार योजना र सार्वजनिक निजी साझेदारी मोडललाई प्रवर्धन गर्न सक्नुपर्छ। अहिले हामीले बाटोहरूमा जुन खालको लगानी गरिरहेछौँ त्यसले हामीलाई प्रतिफलै दिएको छैन। पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो एउटा राजमार्ग 71 वर्षमा बनेको छैन भनेर भनिराख्नु भएको छ, जबकि अब सूचना प्रविधि र प्रविधिले यातायातको सुविधा पनि रूपान्तरण हुँदैछ। तर आज पनि हामी हेरिराख्नुहोस्, अब बाढी पहिरो जाने सिजन हामी यहाँ प्रतिनिधि सभा सदस्यहरूको गुनासो के हुन्छ भन्दा अब पहिरो गएर मान्छेले दुःख पाउने, हरेक वर्ष ठ्याक्क बाढी पहिरो अगाडि चाहिँ हामी त्यो कुरा गर्छौँ, तर पूर्व तयारी गर्दैनौँ। हाम्रो यातायातका माध्यमहरू, सडकहरू कसरी दिगो बनाउने यो कुरा हामी कहिले पनि गर्दैनौँ। लगानी गरेका पूर्वाधारहरूले कति प्रतिफल दियो त, होइन? जस्तो हामीले खेलकुदमा किन लगानी गर्न सक्यौँ, तर भ्यू टावरमा हामीले गऱ्यौँ नि त। अहिले गाउँपालिकादेखि लिएर सबैमा हो पूर्वाधार एकदमै राम्रो भयो, तर जनतामा सेवा चाहिँ पुग्न सकेका छैन। एउटा मिसकन्सेप्सनबाट कहाँबाट बाहिर आउन सक्नु पर्यो भन्दाखेरि पूर्वाधार मात्र विकास होइन, जनताले पाउनु पर्ने सेवा सुनिश्चित हुनु पनि विकास हो, सेवा पनि विकास हो भन्ने कुरा चाहिँ यो नीति तथा कार्यक्रमले देखाउन सकेन। 5 नम्बरमा सुदृढ कार्यान्वयन संयन्त्र, नीति र बजेट बीच समन्वय कायम गर्दै पारदर्शिता, जवाफदेहिता र परिणाममुखी कार्यान्वयन सुनिश्चित गर्न संस्थागत सुधार आवश्यक छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि मलाई के लाग्छ भन्दा म यहाँ धेरै जनप्रतिनिधि मान्यज्यूहरूसँग कुरा गर्छु, हामी सबैको पीडा एउटै छ। आज तपाईँहरूले आफ्नो फोनमा हेर्नु भयो भने तपाईँ हामीले भोगेको समस्या त्यही हो, जनताले हामीले त्यही गुनासो गरिरहेछ, तर हामी प्रणाली पद्धति बनाउनुतिर लागेका छौँ। यो संसद एक अर्काप्रति आरोप प्रत्यारोपको श्रृङ्खला मात्र गर्ने ठाउँ हो त, तर हामीले एक अर्काले एक अर्कालाई जनप्रतिनिधि भएर एकचोटि हेरौँ त, तपाईँ हामीले जनताको गुनासो समाधान गर्दाखेरि पाएका ती प्रणालीगत त्रुटिहरू, समस्याको एकचोटि कुरा गरौँ त। हामी सबैजना भन्ने नै एउटै पीडाबाट गुज्रिरहेको छौँ, तर हामी संस्थागत प्रणाली बनाउनेमा हामी काम गरिरहेको छैनौँ। आरोप वाद त्यो वाद होइन। अब अहिले त झन् म त एमाले सरकारलाई बधाई पनि दिन चाहन्छु, किन भन्दा अब यो पालि चाहिँ उहाँहरूले काङ्ग्रेसलाई पनि अलिकति एमालेकरण गरिदिनु भएको जस्तो लाग्छ। सुखी नेपाली समृद्ध नेपाल चाहिँ अब यो संसदले क्यारी गरिसकेको छ, होइन त? मैले भने यो नीति त पास गरिसकेको छ। भनेपछि मलाई त चिन्ता के लाग्छ भन्दाखेरि यी दुई दल आगामी चुनावमा के एजेन्डा लिएर जनताका जान्छन्? सैद्धान्तिक व्यवहारिक हिसाबले दुई फरक कोणका दल बनेर अब नीतिमा पनि उहाँहरूको एकबद्धता भइसकेको छ, होइन? अब सुखी नेपाली समृद्ध नेपाल त अहिले हालसालै आएर सुखी बिचौइया समृद्ध माफिया भएको हो भन्ने प्रश्न पनि म राख्न चाहन्छु। धितोपत्र बोर्डको हेर्नुहोस् त, 7% कमिसन नदिकन तपाईँको आइपिओ जारी नै गर्न दिँदैन, तर दिएकोहरूको चाहिँ आइपिओ जारी हुन्छ। गभर्नर नियुक्ति हेर्नु त, नीति तथा कार्यक्रमको बिचमा हामी गभर्नर विहीन छौँ, जसले मौद्रिक नीतिमा काम गर्नुपर्नेछ। भनेपछि कता गइरहेछ यो कुरा? यो कुरा पनि म यहाँ राख्न चाहन्छु। म केही कुरा सम्मान्य सभामुख महोदय उपत्यकाको विषयमा राख्न चाहन्छु। उपत्यकाले हरेक राजनीतिक परिवर्तन, सांस्कृतिक, आर्थिक, सामाजिक रूपमा जहिले पनि योगदान गरिराखे, तर उपत्यकालाई नीति तथा कार्यक्रमले कहिले पनि छुनै सक्दैन। म त यहीँबाट सबैजनालाई कहाँनिर सतर्क गर्न चाहन्छु भन्दा बाहिर भएका जनप्रतिनिधिज्यूहरूले काठमाडौँले यसो गर्यो, काठमाडौँले उसो गर्यो, काठमाडौँले गरे होइन, सिंहदरबारले चाहिँ गरे हो क्या। काठमाडौँवासीले त सबैलाई स्वीकारेकै छ त। आफूले पानी खान नपाए पनि बाहिरबाट आएको मान्छेलाई पानी दिइरहेकै छ। सडक जाम भएर आफ्नै मान्छे बिरामी हुँदा एम्बुलेन्समा जाम भए पनि सहेरै बसेको छ। काठमाडौँको दोष छैन, शासन गर्ने दलहरूको चाहिँ दोष छ। उपत्यकाले, म यति पनि निवेदन गर्छु, अघि कर्णालीको मान्यज्यूहरूले बोल्नुभयो, उपत्यकाले विकासभन्दा पनि व्यवस्थापन खोजेको छ। अहिले जुन त्यो उपत्यका विकास प्राधिकरण भनिरहेको छ त्यसलाई खारेज गरेर उपत्यका व्यवस्थापन प्राधिकरण भनेर राख्दैन, त्यसले चाहिँ उपत्यकालाई न्याय गर्छ जस्तो लाग्छ। सांस्कृतिक रूपमा उपत्यकावासीहरू संस्कृति बचाउँदा बचाउँदा आफ्नो पेट काटेर संस्कृति बचाउँदा बचाउँदा गाह्रो अवस्थामा पुगिसकेका छ, तर संस्कृति बचाएरै बसेका छ। त्यसले गर्दा उपत्यकालाई यसरी अवहेलना गर्न पाइँदैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। उपत्यकाको नदीहरू कहिले सफा हुन्छ? बागमती भनेर अर्बौँ खर्च गर्यो, तर आज पनि बागमती ढलै भएको छ त, होइन?
हैन। सो उपत्यकाले गरेको त्यो योगदानहरू राजनीतिक, सामाजिक, सांस्कृतिक, हैन, आर्थिक सबै योगदानलाई सम्मान गर्नुपर्छ भन्ने माग पनि म राख्न चाहन्छु। सैद्धान्तिक रूपमा मैले अहिले पनि निवेदन गरेँ, दुईटा ठुला दल सैद्धान्तिक व्यवहारिक रूपमा विपरीत ध्रुवमा भए तापनि अहिले एउटै ठाउँमा छ। हाम्रो पनि कामना छ, हाम्रो साथीहरूले पनि यो कुरा राख्नुभयो, यो सरकार ढल्नु हुँदैन भन्छु। म त यति पनि निवेदन गर्छु कि यो सरकार ढल्छ भएदेखि टेवा दिनलाई रासोपा तयार छ, तर सरकार ढल्नु हुँदैन। किन भन्दा यो पछि देशले के गति पाउने त? यो दुईटा दल हिजो पनि एकजना मान्यज्यूको कुरा सुन्दा मलाई असाध्यै सान्दर्भिक पनि लाग्यो। देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला चाहिँ यस्ता दलहरू सँगै आएर सरकार चलाउनु, तर आज के को लागि सँगै आएको त? 10 महिना भइसकेको छ। त्यो टियुको ग्राउन्ड 300 दिनभित्र बन्छ भनेर भन्या हो कि होइन प्रधानमन्त्रीज्यूले? हामी 90 दिन सरकारमा हुँदाखेरि हामीलाई त्यतिखेर त्यस्तरी लखट्यो, आज 300 दिन भइसक्यो, खै त बन्या त? त्यो भ्यू टावर होइन, त्यो तपाईँको गाउँ गाउँमा जुन खालको संरचना बनाएको छ त्यसको सट्टा खेलकुद पूर्वाधारहरू बनाइदिया भइदिए त्यो गाउँका युवाहरू गाउँमै बस्ने अवस्था त बन्थ्यो होला नि त, होइन? खै त फ्लड लाइट जडान भएको? हामीले त्यतिखेर गर्नु नसके, ठिक छ, हामी स्वीकार्छौँ, केही फरक पर्दैन। किन भन्दा मेरा साथीहरू हामीसँग आएका जेन्युइन राम्रा जनप्रतिनिधिले आगामी चुनाव सोचेर काम गरिरहेको होइन सभामुख महोदय, हामीले आगामी पुस्तालाई सोचेर काम गरिरहेछौँ। यो नै हामी फरकपन चाहिँ यो संसदमा दर्ज पनि गर्न चाहन्छौँ। अब प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेछ, तिमीहरूको ओलिज र देवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ। अब जवाफ त हामीले दिनुपर्नेछ त्यहाँ, होइन? यो नीति तथा कार्यक्रमले यो पालि सांस्कृतिक सम्पदालाई एकदमै अवहेलना गरेको पाएको छु मैले। हेर्नु त, म एउटा प्रस्ताव गर्छु, म यो गरिमामय सदनमा जेन्युइन पवित्र भावनाले यहाँ बसिराख्नु भएको जनप्रतिनिधिज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, सांस्कृतिक अर्थतन्त्रको एकचोटि कुरा गरौँ न हामी। देशका ती सांस्कृतिक विविधताहरू हेर्नुहोस् त, त्यो अमरगढीदेखि लिएर मुकुङलुङदेखि लिएर सिमरौनगढदेखि लिएर जनकपुरदेखि लिएर अब मैले नाम कति लिने भने क्या, त्यसलाई प्रवर्धन कहिले गर्ने हामीले? भारतमा प्रयागराजले मात्र लगभग तपाईँको 60 खर्ब रुपियाँको आम्दानी गरिदियो तपाईँको। हाम्रा यत्रा सम्पदाहरू छन्, मुक्तिनाथ, पशुपति, लुम्बिनी, होइन, कति छन् कति छन्, त्यसलाई प्रवर्धन गर्ने छलफल यो संसदमा हुँदैन, तर प्रतिशोध साध्ने कुरा चाहिँ हुन्छ। यहाँ बसेर प्रधानमन्त्रीज्यू गाली गरेर बस्नुहुन्छ, त्यो कुरा हामीले कहिले गर्ने? त्यही गर्न आएको होइन। मलाई यो संसद सबैजनाले गरिमामय गरिमामय भन्दा किन गरिमामय भनेर म त्यहाँ बसेर टोलाएर हेरिरहेको छु क्या, यो भित्ताले गर्दा गरिमामय हो कि यो बत्तीले गर्दा गरिमामय हो कि? अनि मन मनमा मेरो कुरा के खेल्छ भन्दा आम जनताले आशा बोकेको ठाउँ भएकोले गर्दाखेरि यो गरिमामय हो। त्यो आँसु हामीले तपाईँ हामीले देख्न नसकेका ती आवाजविहीनहरूको आवाज बोल्ने ठाउँ भएकोले गर्दा गरिमामय भएको रहेछ भन्ने मलाई लाग्छ यो संसद। तर आज पनि हामी यो संसद फेरि भाडामा चलेका छौँ, हाम्रो आफ्नो भवन पनि बनाएको छैन। सो यो कुराहरूमा हामीले अझ ध्यान दिन पर्ने छ। सांस्कृतिक अर्थतन्त्र म यहाँ दर्ज गर्न चाहन्छु। पर्यावरणको कुरा, जलवायु परिवर्तनले गर्दा मधेसमा हेर्नुहोस् अहिले सुखायाममा पानीको समस्याहरू सुरु भइसकेको छ। मैले सुन्दाखेरि मधेसका केही वडाहरू क्षेत्रहरूमा चाहिँ पानीको बिचमा विवाद हुन थालिसकेको छ। हामी पानीको स्रोतमा धनी देश भन्छौँ, तर आफ्ना देशका जनतालाई शुद्ध खाने पानीसम्म पनि दिन सकिरहेको छैनौँ, त्यसको छलफल हुँदैन। जलवायु परिवर्तनका असर जुन अन्तर्राष्ट्रियकरण गर्नुपर्ने मुद्दा हो, हामी सबैजना भएर त्यो मुद्दामा हामी छलफल गर्दैनौँ, हामी यो बात त्यो बातका कुराहरू गर्छौँ। उपत्यकाको पानीको स्रोत पनि सुक्दैछ। म अहिले मेरो क्षेत्रमा पनि कुराहरू हुँदाखेरि बोरिङबाट होइन, अलिकति दिगो समाधान गरौँ। उपत्यकाको जमिन मुनिको पानी चाहिँ विज्ञहरू अनुसार 25 वर्षमा सुक्दैछ अरे, भनेपछि त्यसको समाधानहरूको बारेमा हामी छलफलै गर्दैनौँ। अब यही अवसरमा सम्मान्य सभामुख महोदय, धितोपत्र बोर्डको एउटा खबर सुनेको छु मैले। अहिले चाहिँ कसो भन्दा आइपिओ जारी गर्नलाई 7% कमिसनको कुरा, अब नीति तथा कार्यक्रम गभर्नर यो बिचमा के हो त? यो साँच्चीकै सुखी बिचौलिया खुसी माफियाई हो त यो? मैले भने हामी यहाँ आएर कराइरहेको असान्दर्भिकै भए हो त? के के गरौँला भनेर आएको थियौँ सभामुख महोदय। यो ठाउँमा आएर यत्रा विचारकहरू, यत्रा बात जानेका सांसद मान्यज्यूहरूसँग बसेर केही कुरा सिकेर देशको बारेमा केही कुराहरू गरौँ भनेर आएको थियौँ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
तर यहाँ त हेर्नु न, एउटा भनाइ छ सम्मान्य सभामुख महोदय।